हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आज राति डिनरमा चाहिँ हाम्रो घरमा चाहिँ हामीले बाबाहरूलाई बोलाएको थियो, वल्तिर पल्तिर सबैजना बाबाहरूलाई अनि पर छेमाको फ्यामिलीहरूलाई, किनकि आज चाहिँ हामीले रम पार्टी दिँदै थियौँ बाबाहरूलाई होइन। किनकि अब पल्टनबाट आएपछि चाहिँ सधैँ हामीले यस्तै गर्छौँ होइन, अनि खानाहरू बनाएर बोलाउँछौँ सबै बाबाहरूलाई राखेर होइन। अनि त्यही चाहिँ हामीले खानाहरू यहाँ रेडी गऱ्यौँ। अनि अहिले चाहिँ रातको 9 बजेको छ अनि सबै रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ पार्टी गर्छौँ होइन, अनि रम पार्टी अनि यस्तो छ। अनि मैले चाहिँ बिजी भएर चाहिँ केही भ्लग गराउन पाएन, एकदम बिजी थिएँ कि म 4 बजेबाट नै।
ल साथीहरू, खाना अब सबै रेडी भइसकेको छ। अनि यो हो लोकल कुखुराको मासु, अनि यो हो बफ, यो चाहिँ बफको मासु, अनि यो भयो अचार, गोर्खा अचार, यो भयो भट्टको अचार, भटमासको अचार, अनि यसमा छ दाल साथीहरू, अनि यसमा खाना छ, अनि यसमा पनि खाना छ। यसमा चाहिँ बासमती चामलको भात बनाइदिएको। अनि त्यसपछि अनि यो हो साथीहरू झिनुवा, अनि यो हो, यसमा चाहिँ पापड छ, अनि यस्तो उसोहरू छ, फ्राइजहरू छ ट्रायङ्गलवाला, अनि यो सर्कलवाला पनि छ गोलो गोलो। अनि यो हो प्राउनहरू हो, यो सबै प्राउनहरू हो। ल।
हो, यसलाई पनि ल्याऊ एउटा। यसलाई।
हजुर।
यसो भने त मैले पिता खानु
यही साइड खसी।
आरबी क्लब सिक्किम बहुत मानेको। अहिले त्यो कम्पनी बन्द भयो, प्लेसबडी आरबी क्लब भयो, सिक्किम भयो।
मेरो कहाँ हाजिरीको हो? मेरो गइसक्यो।
चेन्नई हो।
चाहिँ सबै बाबाहरूले सबैजनाले खाइसक्नु भएको छ। अनि सबैजनाले खाना खाइसक्नु भएको छ। म पनि भर्खर नुहाएर चाहिँ आएको छु, फ्रेस भएर आएँ नुहाएर, किनकि बिहानदेखि नुहाएको थिएन। ए, भात नहाल्नु न, मलाई धेरै हुन्छ, मलाई चाहिँ धेरै हुन्छ।
हेर न, ठुलो भनेको चाहिँ।
ल साथीहरू, अनि मैले चाहिँ उसहरू लिएको छैन क्या, पापड प्राउनहरू केही पनि लिएको छैन, किनकि मलाई चाहिँ ग्यास्ट्रिक भइरहेको छ होइन। अनि त्यही भएर ग्यास प्रब्लम भएको भएर चाहिँ त्यो फ्राइजहरू लिएको छैन। अनि यहाँ चाहिँ अब खाना लागेको, खाना अघि अघि नै खिचेको मैले भनेछु कि यहाँ। अनि मलाई ग्यास्ट्रिक भएको भएर चाहिँ मैले लिएको छैन अरू अरू चाहिँ होइन। अनि यहाँ चाहिँ यो चाहिँ हो पाडाको मासु, बफ, अनि गोर्खा अचार, कुखुराको मासु, भटमासको अचार, माम। यो चाहिँ दाल छ, यता चाहिँ स्प्राइट छ। यहाँ चाहिँ मेरो जेठानी दिदी पनि खान थाल्नु भएको छ। उहाँले चाहिँ फेन्टा खाँदै हुनुहुन्छ, म चाहिँ स्प्राइट खाँदैछु। अब चाहिँ खाने ल। आज चाहिँ बासमती चामल साथीहरू, घिउ राखेर बनाएको।